यो पैसा के को बुझाउनु भएको हजुर? के को पैसा लिनुभएको यो? त्यो पैसा के को लेनदेन हो यो? त्यो पैसा के को लिनुभएको? कसले हजुरले बुझायो? के को लेनदेन हो यो? भन्नु त, यो के को लेनदेन हो? ल यता आउनु, यता। होइन, यो पैसा लिनुहोस्। यहाँ पैसा लिइराख्नु भयो हजुरले। पैसा यहाँ बस्नु, यहाँ बस्नु, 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 यहाँ बस्नु भने बस्नु, बस्नु।
के दिनु यो म त?
पैसा हातमा लिएको नि, मैले पैसा किन लिएको भन्ने बित्तिकै पैसा भन्दा त फिर्ता गरिहाल्यो।
पैसा
पैसा त
पैसा
पैसा कसले दियो?
मोबाइल दिनु भनेको कि
फिर्ता गर।
पैसा यहीँ छ, पैसा यहीँ छ, पैसा यहीँ छ, मैले लिएको सुनिरहेको छु।
कहाँ पैसा फिर्ता गरेको त अनि?
होइन, उहाँले गनिरहेको थियो, मैले नि खिचेँ अलिअलि।
ल ल ठिक छ, ल ल
पैसा किन चाहिँ हजुरले फेरि लिनुभएको?
यता पनि आउनु हुन्छ, एक दुई बेला त हुनुपर्छ नि।
उहाँको हातमा छ पैसा, यहाँ पैसा दिनु, मसँग छ पैसा,
हामी पैसा
पैसा
मसँग प्रमाण छ। फेरि
पैसा कहाँ छ? पैसा कहाँ छ? पैसा कहाँ छ?
पैसा यहाँ छ नि, उहाँको हातबाट फेरि उसले उ गरिहाल्यो।
ए हो र?
पैसा गनिरहेको थियो, यसले गरिरहेको थियो।
अँ साथीहरू, हामी फाइनली एउटा उसलाई चाहिँ
खतरा भएर होइन, पछाडि समात्छ भन्ने।
सिधै मलाई थाहा थियो कि यहाँबाट सिधै भाग्छ भनेर।
धन्न तपाईँहरू अगाडि पठाएर भेटेछ।
होइन, कहाँ चाहिँ यत्रो
यो पैसा नै
ल हामीले कुवेत
बेरो यहाँ
पैसाको पीडितको उहाँ हो, पीडित उहाँ हो,
मुलुकमा बन्धक राखेको चेलीलाई राखिने पीडित उहाँ हो, पीडित उहाँ हो।
उहाँले पैसा गनिरहेको थियो।
पीडित चाहिँ हाम्रो होइन,
उहाँले उठाएको छ पैसा ऊ हातमा।
अँ पैसा उहाँलाई दिनुभएको।
पीडित तपाईँ हो,
अँ
म पनि ड्युटी मात्रै हो, मैले त्यस्तो गरेको छैन।
होइन के अरे उहाँले चाहिँ मान्छे बेपत्ता पारेर बिचली बनाएर
गर्लफ्रेन्ड भने यही दलाल समात्दा देखेनौ?
पीडित चाहिँ हाम्रो होइन, पैसा अघि उतिबाट हेरेको मैले दिइरहेको थिएँ कि गनिरहेको थिएँ।
कुवेत मुलुकमा यो पैसा उहाँले
यो पैसा लिइरहेछ उसले यार,
सामान त
पैसा
पैसा लिइरहेछ।
ल समात्याले
त्यो पैसा उसले पैसा उसले लिन्छ,
त्यही भएर मैले
यसले गर्ने पैसा
उसले ल्याएछ पैसा।
यो पैसा मैले के को लागि लिनु पर्छ?
पैसा के को लागि लिएको?
भन भन
पैसा लिइसकेको थियो उसले अघि, पैसा
भन्नु पऱ्यो नि अब।
यसलाई फोन हेर्नु न, यसलाई फोन हेर्नु न।
लिइसकेको थियो है, पैसा लिइसकेको थियो उसले।
बहिनीहरू अब दुईजनालाई निकालिदिनु पऱ्यो भनेर
मार्क्स भन्नु, मार्क्स
मास्क खोल्नु, मास्क खोल्नु।
तपाईँ पीडित होइन त?
पीडित होइन। ल
के अरे एकजना मोबाइल चाहियो मलाई।
यो पैसा गनिसकेको छ, एउटा मात्रै गन्न बाँकी थियो। यो मान्छे लिएर हिँड्छ भन्ने भएर म झ्यापो छिरिहालेँ कि यो पैसा के
पैसा लिइसकेको थियो कि
धन्न हो, हामी चाहिँ चिन्छ भनेर आएको के।
भनेर चाहिँ।
चोरीको होइन, यिनीहरूले केटी कुवेतमा बेचेर होइन मान्छे झिक्यो भन्दा 2 लाख रुपियाँ मागेको
दुई लाख दिँदै दिँदा त हामीले पक्राउ गरेको।
फ्री टिकट फ्री भिसा भन्ने मान्छे बेचिरहनु।
दिनु दिनु त्यो पैसा दिनु।
त्यो पैसा त्यहीँ राख्नु, हजुरले पैसा दिएको छ त्यहाँ। यो पैसा के को लागि लिएको भन्ने त यहाँ प्रमाण चाहियो त।
उसको ब्याग प्रमाण छ होइन, भिडियो छ होइन,
त्यो
छ।
मैले नि गरेँ, उहाँले आधी पैसा बोकिरहेको थियो।
मैले त्यो हाल्नुहोस् भनेको पहिला पैसा फेरि त हाल्नु।
ठिक छ, के भएर दिएको छ।
पैसा हातैमा लिएको छ त उसले, मैले खिचिरहेको छु, पैसा उसको हातमा छ।
ल ठिक छ, ठिक छ, ल त्यसो गरौँ।
हजुरले
गाइस, हुरहुर पारा दलाललाई खनाले दलाललाई पक्राउ गरेको छ। हामीले बारम्बार भन्ने गर्छौँ, यसरी पीडितमाथि पीडित बनाउने, ऊ यहाँ ऊ फ्री भिसा पठाउने, फर्किँदाखेरि 2 लाख पैसा माग्ने, पैसा दिँदै गर्दाखेरि हामीले पक्राउ गरेको अवस्था छ।
त्यसो गर्नु
दाइ दाइ त्यो पैसा
यता भाइ, यता
यसरी कसरी कसरी गर्न पाइँदैन।
उहाँलाई दिइदिनु न,
यसरी नेपाली चेलीहरू पनि हेर्दै गर्नु होला, चेलीहरू पनि नपर्नु होला, एकदमै यो इज्जत गर्न
उहाँलाई दिइदिनु, त्यसले लाने होइन। बोक्नु न बोक्नु, अघि पैसा लिएको होइन, बोक्नु
पैसा
पाइँदैन।
न, अघि त्यो पैसा लिएन।
लिएको, पैसा लिएकै छ त प्रमाण, मसँग पैसा लिएको प्रमाण छ।
पैसा ल्याऊ मान्छे
भिडियो छ नि, भिडियो छ नि।
छ नि मसँग, किन छैन?
ल यो गर्दै गर्दा गर्दै गर्नुपर्छ।
ल ल ल
अब एकजना मोबाइल खाली गरौँ त, एकजना फोन गरौँ त, मलाई मोबाइल चाहियो एकजनाको।
ल एउटा मोबाइल फोन गर्नु,
पर्खाउनु पर्खाउनु, एकछिन पर्खाउनु, नआत्तिनु।
पुलिसलाई फोन गरौँ।
यहाँ मिडियाहरू छ, अलिकति मिडियाले कभरेज गर्ने अनि पर्खाउनु।
ए ल ल ल ल ल ल हामीले विभिन्न मिडियाहरूलाई अपरेसन गर्दै अहिले एकजना दलाललाई सफल भएको छ।
यहाँ सब मिडियाहरू छ नि, बाहिर धेरै छ साथीहरू।
यो है कहाँबाट गयो?
तपाईँको नाम के हो? तपाईँको नाम के भन्नु?
तिमीहरूले मान्छे
ल आउनु न यहाँ पार्कभित्र आउनु त, यहाँ समातिसक्यो यार मान्छे।
तपाईँको नाम के भन्नु न?
पैसा माग्ने 2
कता फेरि यता यता बस्नु भने
तपाईँको नाम के भन्नु न?
लाख रुपियाँ के माग्नु?
पार्कभित्र यहाँ चाहिँ बवाल भइसक्यो, आउनुहोस् ल, यहाँ सबै यहीँ छौँ हामी।
100मा कल हान्ने भाइ।
होइन एकछिन पर्खाउनु, एकछिन मिडियाले कभरेज गर्ने अनि बोलाउने हो क्या।
बिचरा बिचरा अहिले नगर्नु, अहिले कल नगर्नु। मैले अघि गरिसकेको कल सूचना दिइसकेँ, बिरुमा पनि गरिसकेको, उसँग गरिसकेको।
अघि नै गर्छ, पुलिसले अघि नै गरिसक्यो होइन।
उहाँ बिचरा पीडित भाइ मलाई हिजो भेटेर पुरा एकदमै सोझो हुनुहुन्छ, बिचरा एकदमै सोझो हुनुहुन्छ।
यसलाई समातिमा
उहाँको दुईजना मान्छे हुनुहुन्छ तल कुवेतमा।
तपाईँले दिनुभयो है पैसा, अघि लिइसकेको थियो कि पैसा लिएर आधी पैसा गनिरहेको थियो, मैले भिडियो गरिरहेको थिएँ उठेन बसेर।
पैसा लिइसकेको छ, मसँग भिडियो छ।
यो कुन ठाउँको हो?
थाहा छैन कहाँको
यो कुन ठाउँको हो भन त?
यो
अझ खातामा पैसा हाल्छु भन्न पनि नहुने।
उहाँले।
तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ आउनु, यहाँ आउनु।
मा सोझो
यहाँ बस्नु फेरि, हजुर नहिँड्नुहोस् फेरि,
तपाईँले होइन
उहाँ जाँदैन जाँदैन
दुईजनै पर्नु।
यो पैसा छ नि, यो पैसा तपाईँले उहाँलाई के को लागि दिएको भन्नु?
हो। उहाँ
चेलीहरू दुईजना उता
दुईजनालाई त एकजनालाई दिएको, एकजनालाई यो
एकजनाको लागि कति चाहिन्छ भन्दा 2 लाख भन्नु उहाँले।
एकजनालाई 2 लाख रुपियाँ
एकजनालाई
2 लाख भन्नु हुन्छ, ठिक छ, म
निकाल्नलाई
एकजनालाई।
2 लाख दिन्छु भन्दाखेरि उहाँलाई मैले चाहिँ बोला
ए
तपाईँ चिन्नुहुन्छ कहाँको यो मान्छे?
सिन्धुपाल्चोक भन्नुहुन्थ्यो भन्न चाहिँ।
सिन्धुपाल्चोक होइन। तपाईँले अनि हाम्रो नेपाली चेलीलाई कुवेतमा लगेर पठाइलो ठिक, अनि समस्या परेपछि
होइन, मैले पठाएको होइन भाइ,
हामी अहिले जोरपाटीको मन्त्री पार्कमा छौँ।
तपाईँले झिक्नु भने नि पैसा लिने हो?
यहाँ
तपाईँ
मैले पठाएको होइन नि त भाइ,
विगत
केटी नै बेच्ने फेरि पैसा लिनु तपाईँ
यता हेर्नुहोस्, यता यता।
मैले पठाएको होइन भाइ।
कसले पठाएको? त्यो मान्छे तिमीले झिको है, त्यो मान्छे तिमीले झिको।
सामाजिक सञ्जालमा अलिअलि भिडियो हेर्नुपर्छ नि।
2 लाख रुपियाँ के को लागि लिएको? नढालिकन भन ल, तिमीलाई छोडिदिन्छु ल। के को लागि मागेको ल भन पैसा, ल भन के को लागि पैसा मागेको?
राम्रो मुखले भनेको फेरि अनि के को लागि ल?
मैले मागेको होइन।
अनि
माग्यो होइन भन्छ यार।
अघि मैले यो छिरेको यही हो कि के हो जस्तो
माग्यो होइन भने किन लिएको?
तिमीले के हिसाबले आयो ल भन न?
लाग्यो क्या पैसा, त्यही भएर उहाँ बसेको के यही हो कि जस्तो लाग्यो कि।
तिमीले के हिसाबले भनेको ल भन त?
होइन, नमागेको भए किन लिएको त पैसा?
हाम्रो टिमले सफल भएको छ आज।
त्यो 2 लाख रुपियाँ के को लागि मागेको ल भन?
यस्तो दलालहरूलाई हामी जहिले पनि ढोका पार्छौँ।
के को लागि मागेको?
आफुङ्गै
के भाइ यता के को लागि मागेको भन?
कसैले कसैले पाइँदैन।
यो 2 लाख रुपियाँ के को लागि मागेको?
नम्बर
तपाईँले सिधा कुरा गर्नुभयो दाइ, तपाईँले एउटा चेली
फोटो छैन नि कहाँ हामीसँग चिनिन्छ यिनीहरू।
यसरी फसाउँछ मान्छेलाई।
निकाल्दाखेरि 2 लाख रुपियाँ लाग्छ भाइ भने, अर्को पनि निकाल्नुपर्छ, म 2 लाख दिन तयार छु भने मैले।
जाने बेला फ्री टिकट भन्ने, अनि झिकाउँदै पीडित भएपछि ऊ एकजनाको 2 लाख पैसा मागेको अवस्था छ।
ओके भन्नुभयो। ठिकै छ। एकजना अफिसमा आइसकेको छ होइन, एकजना चाहिँ उता
2 लाख पैसा बुझाउँछ
अफिसमा
रोएर
दलालले
आइसक्यो।
बसिरहेको छन्। हजुर, अफिसमा आएको छ।
तपाईँको।
हिजो मलाई रोएर कल गर्यो।
अब ल
यता यता
म नुवाकोट गएको मान्छे, म रातारात आएको काठमाडौँ।
हजुर,
म नुवाकोट गइसकेको मान्छे, म रातारात काठमाडौँ आएँ।
हो
मसँग कन्ट्याक्ट गरेर आउनुभयो उहाँ।
उहाँ दादालाई होइन
भिडियोहरू आउँदैछ। ठिक छ।
होइन, यो पैसा के को लागि लगेको हो पैसा?
भेटेर सबै सल्लाह उहाँ दादासँग गरेर म
हो,
खेपा खेपा
ओ दले सोल्टी,
बिचरा उहाँले पैसा छ नि सुन पसलबाट लिएर आएको, ऋण लिएर आएको अहिले।
खेपा यति आफुङ्गै
अनि
मैले ऋण लिएर आएको पैसा उहाँ दादालाई सबै कुरा
सुन पसलबाट।
मान्छेले ऋण लिएर आएको छ यहाँ
मान्छे बेच्ने पैसा खाने उल्टै
तल गएर बिचलीमा पर्छ, त्यसको लागि पनि पैसा उल्टै 2 लाख रुपियाँ माग्ने
पनि बोलिरहेको
दलाल पक्राऊ, दलाल पक्राऊ।
है,
ओहो,
दलाल पक्राउ है, दलाल पक्राउ, दलाल पक्राउ। फेरि आज अर्को ठुलो माछा समातियो, ठुलो माछा।
यहाँ पैसा
पैसा सहित है, पैसा सहित, पैसा गर्दै
पैसा सहित हेर्नुहोस्,
पैसा आइसक्यो, पैसा
थिए होइन, पैसा दिइहाल्यो।
पैसा बुझाउनु गएको पैसा उसको हातमा पैसा छ,
आइसकेको छ।
तपाईँले अब लजाउनै पर्दैन होइन।
अनुहार देखाउनु न, अनुहार
पैसा उसको
यहाँ
देखाइदिनु त।
हातमा छ। मैले खिचिसकेको छु क्या, उसले लिएपछि पो समाते हो।
यो ससुराली आएको नि, ससुराली आएको किन लजाएको?
उसले पैसा लिइसकेको छ अनि बल्ल म आएको हो।
अनि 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 ए लिएर हो, लिइसकेको हो, तपाईँ ठिक गर्नुभयो, ठिक ठिक।
खिचिसकेको छु मैले, पैसा लिइसकेको छ अनि खिचा हो।
लिएको पैसा होइन हातमा लिएर गनेको छ होइन, अहिले हातमा नबाट पैसा दिइहाल्छ।
हातमा छ नि पैसा, छ नि मसँग छ सबै, भाउजूसँग छ पैसा बन्द।
उहाँले गन्दै दिइरहेको थियो, उहाँले समाइरहेको थियो, गनिरहेको थियो उहाँले।
भाउजूलाई मैले इसारा गरिहालेँ, भाउजूले त गर्न थाल्नु, म फेरि सँगै बस्नु भएन होइन, सेटिङ मिलाएर अनि ठ्याक्क हानिदियो त।
अँ
भन्दाखेरि 2 लाख रुपियाँ लाग्छ भाइ भने ओके छ भनेर मैले यो ऋण मागेर लिएर आएको छु।
कहाँबाट ल्याउनु भयो पैसा हजुरले?
उता मुन्टो लगेर खान्छ
मुन्टो यस्तो गर्नु, हेर राम्रो मुखले हेर, ल ल ल हेर ल मुख ल है, देखेन?
सुन पसलबाट बिचरा धितोमा आएको।
यस्तो मुन्टो लगेर किन पाउँछ त्यहाँ? कस्तो कुरो गर्छ
के अरे के अरे उठ्दा के भनेको,
ना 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 ना
आफुङ्गो बङ्बा
के भनेको, के भनेको?
नपिट्नु नपिट्नु नपिट्नु, हात नहालौँ। अहिले अब कानुनी कारवाही हुन्छ।
एउटा माया काम गरेर खान सक्दैन, केटी बेचेर खाने। अहिले फेरि दिन्छु नि फेरि। तिमीलाई राम्रो मुखले चेलीलाई फर्का भन्दा पैसा लिनु माग्ने लाज लाग्दैन? तेरो घरमा छोरी चेली छ कि छैन?
आफुङ्गै
उहाँले आफन्त भन्नुभएको छ कि
फेरि जनकाला नि फेरि विचार गर फेरि।
होइन, अनुहार हेर्दा यो फर्काउने खालको अनुहारै देखिँदैन म त।
उहाँलाई आफन्त भन्ने थाहा हुँदा हुँदा भागे।
एउटा नेपाली भएर नेपाली चेली बेच्नु लाज लाग्दैन?
फर्काउने खालको अनुहार होइन नि यो।
पुरै भागिरहेँ,
यो कुन लेभलको माछा हो यो? मिडियम हो कि स्मल हो कि
थाहा छैन।
यो एकदम स्मल हो, मलाई थाहा भएछ स्मलै हो।
बिग?
अस्तिको त गृहमन्त्रीले
यो स्मल हो?
भागेको खिचेको छैन कि म यता आउँदै
थियो त,
अस्तिको त बिग हो, बिग।
थिएँ, उहाँले जमजम भनेर अनि
ठुलोले त सानो सानो,
डल्फिनै समात्या।
मर्किदिएँ।
अस्ति त गृहमन्त्रीले बोलेको।
ठुलो ठुलो माछाले सानो सानो टुक्राइहाल्छ
कस्तो समाइराख्यो उहाँले, जसरी मर्किनै पाएन, म त आइरहेको थिएँ।
अनि म त यस्तरी समातिहालेँ त के गर्नु त, ओइ ओइ भन्दा भन्दै भागेर पछाडि
अनि
ल साथी हो, कोही पनि नपर्नु होला यसरी
समात्नु पऱ्यो नि।
हामी त्यहीँ भाग्नै पाउँदैन।
फ्री भिसा फ्री टिकटको लोभमा गएर त्यो
तिमी सत्य भएको किन भाग्दैनौ भन्दा यस्तो यस्तो हो, म होइन, मलाई पठाएको भने के हो? त्यो मान्छे कहाँ छ ल भन?
उतापट्टि क्यामेरा यता।
दादा
तँलाई फोन गर्ने, अब ठाउँमा होइन, अब फोन गर्ने घरमै, यसले घरमा लान्छ, यसले घरमै लान्छ फेरि।
दादा म एउटा कुरा गर्छु।
भन्नुहोस् त, भन्नुहोस् त।
त्यो जो पार्वती छ नि, उहाँको आफ्नो आफन्त भन्ने के मामा के के मलाई थाहा भएन त्यो नाता खोता होइन।
तल भएको बिजुली भएको।
हजुर हजुर, जुन अफिसमा आयो नि ऊ मामा भान्जी नाता के के पनि मलाई त्यो थाहा छैन के पनि।
त्यो मामा भन्नुहुन्थ्यो होइन, एजेन्टहरूले भन्ने काम यही हो, आफ्नो आफन्त पर्छ भन्ने हो कि हामीले टर्चर गर्छ भनेर।
हजुर भनेपछि मैले भने जानुहुन्न कुवेतमा, मेरो विश्वास मान, कुवेतमा सामाजिक सञ्जालमा टिकटक भाइरल सबै देखिरहेको छौ।
यो पैसा लिएर तुरुन्तै यसले पछि फेर्दा दिइहाल्यो यसले पैसा है।
हातमा यस्तो तातो आलु पर्दा हुन्छ नि, फ्याट्ट फालिहालेँ।
नेपाली चेली गएर कुवेतमा,
ए समाति बित्तिकै
मैले एकछिन चाहिँ कुरा गरेँ पछाडि, अब उसलाई डर भइसक्यो होइन।
ए ए ए
नेपाली चेली कुवेतमा गएर कति बिजोग भएको छन् कि।
हो, अब बोल्नु सक्नु।
मैले त्यति भने उसलाई, होइन मेरो मामा हो
त्यहाँबाट मैले हेरेर पैसा गर्ने पैसा गर्ने भनेर रेडी आएको कि म त्यहाँ।
हाम्रो नेपाली चेलीहरूले कति पीडा पाइरहेको थाहा छ?
हामी त्यहाँबाट रेडी छ, यो यत्तिखेर भाग्छ भनेर
भाइ चाहिँ त्यहाँ पुगिसकेको थियो, मैले तानिहालेको थिएँ पछाडि, अनि त्यही भएर मैले गोपाल दाईलाई नि
त्यही भएर दाइ निकालिदिनु भयो।
ऊ यहाँबाट भान खोजेको थियो, यहाँबाट भान खोजेको
बोलाएको एक्लै हुन्छ निस्किहालेँ।
उहीँ हामी
भेटिदिएको
अनि हजुरहरू
तपाईँहरू कहाँ थियो?
भन्नुभयो।
आज सहज भइहाल्यो।
नेपाली चेली बराबर कति भन्दाखेरि 2 लाख।
पैसा गनेको देखेको मैले। अब
अब हाम्रो मिसन भनेको दलाल समात्ने मिसन हो कि अब है।
यस, हो,
यो चेलीहरू चाहिँ हाम्रो धेरै बेचिरहेछ होइन है।
जति जति दलाली छ अब सतर्क रहनु होला।
यो सेटिङबाट अब एयरपोर्टबाट फटाफट छिराइरहेछ। अबको हाम्रो टार्गेट भनेको यो दलालहरू समात्ने हो।
यस, हो।
दलालहरूलाई कारवाही गर्नै पर्छ, छोड्न भएन होइन। यो यस्तो दलाललाई
समातिरहेको छु।
यस्तै हालत हुन्छ सबैकोमा।
छोड्ने जसले छोड्छ जुन कानुनले छोड्छ त्यो कानुनलाई चाहिँ केस हाल्नै पर्छ क्या है।
ल कोही कालो मुसो लाउन मन छ भने आएर लगाइदिनुहोस्, यस्ता दलाललाई छोड्न हुन्न। कालो मुसो लाउनु भने आएर लगाइदिनुहोस्।
हामी चाहिँ दुनियाँ हाम्रो चेलीबेटी बचाउनको लागि चाहिँ हामीले यो दलालहरूलाई समातेको छ।
तामाङ चेली के अरे तामाङै हुनुहुन्छ
उताबाट साधारण तारिक भनेको छ, एकचोटि चान्स दलालले कहिले केटी बेच्ने मान्छेले चोरले कहिले छोड्यो भन्दा चोर्नु छोड्छ त, चोरलाई त छोड्यो झन् चोर्छ नि, उसलाई त हौसला पर्छ, मलाई छोड्यो अझ पनि चोर्छु भन्ने हुन्छ नि त।
उहाँ फेसबुक आइरहनु भएको छ। पेपर डोम भन्छ नेपालमा धेरै। आज हामीले एउटा
देखाउन पर्यो, अरू मान्छे त पसियो
अनुहार त अहिले फेरि दिन्छु नि तँलाई फेरि।
सफलता पाएको छ यसरी।
उहाँ मेरो दादालाई भेट्न गएको हिजो,
हो बिचरा,
एउटा मानवता भन्ने चिज छैन तिमीहरूको?
सबै कुरा उहाँसँग सल्लाह लिएँ मैले।
ओइ मानवता छ कि छैन?
ओके पा आफुङ्गो बङ्बा।
यहाँ कुरा हामीसँग अझै मानवता भएर मात्र बचिरहेको नि फेरि।
यस्तो यस्तो कसैले कसैलाई नगर्नु साथी हो, यस्तो बिचल्ली हो यो, एकदमै बिजोग छ।
हामीसँग तिमीहरूको जस्तै मानवता भएन भने तेरो दलमा यहाँ लास हुन्छ फेरि, विचार गर फेरि।
अब भनेको यो यस्तो दलालहरूलाई हामीले यो सुद्धा 3 जना भयो है, यो सुद्धा अस्ति गङ्गोमा समात्यो,
अँ हिजो पर्यटक के अरे तारकेश्वरमा समात्यो,
एउटा गङ्गोपुमा समात्यो, त्यो तारिकमा छोडेको अहिले फरार छ है। अब अस्ति भर्खर फेरि तारकेश्वरमा समात्यो, त्यो पनि हिजोबाट के के को लागि भनेर छोडेको छ। अब यो सुद्धा 3 जना हो। यसरी हामी त दुःख गरेर आफ्नो चेलीबेटी जोगाउनु दलाल समात्ने होइन।
त्यसमा फोकस।
अनि कानुनले चाहिँ तारिक भन्यो, एक चान्स भन्यो, छोड्नु त भएन नि त होइन।
अझ गृहमन्त्रीको पनि नाम लिए जस्तो लागेको थियो होइन?
हामी त खुकुरीको धारमाथि चाहिँ हामी खुकुरीको धारमाथि चाहिँ हिँडेको मान्छे, हामी यसो समात्दैन, हामीलाई चाहिँ भोलि के मार्दैन होला त होइन।
यस, हो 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 हो
हामी त जो ज्यानको जोखिम दिएर चाहिँ हाम्रो नेपाल चेलीबेटी दाजुभाइको लागि लड्दै हिँड्ने, कानुनले हेर्नु पर्दैन, कानुनले बुझ्नु पर्दैन। बारम्बार हामी समातेर बुझाउने, अनुले बारम्बार छोडेर हुन्छ।
हो।
यस्तोलाई त मैले भने नि, मैले यो अलिकति हामीले कानुन हातमा लियो भने भाइ तिमीलाई यो क्षण गर्दैन, मार्छिन् प्र्याक्टिस मारिदिन्छ फेरि भित्र।
हिजो गृहमन्त्रीसम्मको सेटिङ छ भन्ने मान्छे पनि हिजो ब्युरोमा गएर सानो तारिकमा छरियो क्या। यसमा हाम्रो ध्यान आकर्षण गएको छ है, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको ध्यान आकर्षण भएको छ, यसरी छोड्न पाइँदैन।
यो सुद्धा 3 जना भइसक्यो होइन। अब यो त अब हामीले हाम्रो नेपाली चेलीबेटी बचाउनुको लागि नै दलाललाई समात्न पर्ने अवस्था आइदिएको कि। अब एयरपोर्टमा गएर हामीले चेक जाँच गर्न मिल्दैन होइन। इराक पठाएको छ, बेचेको छ। अहिले पनि मेरोमा अहिले पनि म्यासेज दाइ मान्छे निकाल्नु भनेर मेरो म्यासेज रातभरि फोन आउँछ यार, रातभरि फोन आउँछ, रातभरि म्यासेज आउँछ। हामीले नेपाल उहाँको झन् कति आउँछ, हामी त्यो चेलीको म्यासेज सुनेर भोइस रेकर्ड सुनेर हामी कति रोएर बसेको हुन्छ यार।
उहाँको आउँछ।
हाम्रो नेपाली चेलीबेटी हो नि त, मेरै चेलीबेटी, मेरो आमा कोबाट जन्मिन मात्र मेरो चेलीबेटी होइन नि त। हाम्रो देशको चेलीबेटी नै हाम्रो चेलीबेटी हो। कतिवटा मेन पावरले हाम्रो नेपाल दाजुभाइहरूलाई पैसा लिएर कति काम नदिकन पीडाबाट आएको छ। हिजो पनि मैले एउटा मेन पावरलाई भनेको छु, दाइ हामी मिलाउँछु भनेको छु। यदि यो मेन पावरहरू पनि एउटा लाइसेन्स प्राप्त दलाल नबन्नुहोस् है। सबै हाम्रो दाजुभाइहरू कति खाने मुखमा छ, कति पीडामा छ, हामीमा कति आउँछ गुनासोहरू, हामी दुनियाँसँग लडेर हिँडेछ भने सरकारले पनि ध्यान दिनुपर्छ र कानुनले पनि हेर्नुपर्छ।
यस
हामी बारम्बार यस्तो दलालहरूको लागि चाहिँ समात्दै हिँड्यो अनि बारम्बार छोड्दै हिँडेपछि के अर्थ भएर कानुनले के हेरेको छ? ताली पर्नु छक्का हो। हामी चाहिँ मान्छेको भोलि आएर के हामीलाई मार्छ, हाम्रो पनि फलामको ज्यान होइन नि यार। भोलि पछाडिबाट हामीलाई पनि काट्ला नि, त्यो जिम्मेवारी कसले लिन्छ?
यस, हो
समातेर हाल्नु न, यसलाई समातेर 10-12 वर्ष जेल हालेर कमसेकम हाम्रो 100-150 जना चेली त बेच्नुबाट जोगिन्छ नि होइन।
हो हो।
यार खाना घरमा खाना पाकेको खाना छोडेर आएको छु हामी यार, राति सुत्छ 3-4 बजे सुत्छु होइन। भने यो सबैले हेर्नुपर्ने जरुरी छ।
तर एकदम एकदम
बारम्बार छोड्ने कुरा आउँदैन। सरकार यो कानुनले यस्तो दलाललाई सकेसम्म कडा हुन कडा कारवाही दिनुपर्छ। हाम्रो भनाइ थियो, तपाईँहरूको पनि चेली हो, तपाईँ एउटा कुर्सीमा बस्यो भन्दैमा आफ्नो मात्र चेलीलाई चेली नसोध्नु, हाम्रो देशको चेलीलाई चेली सोध्नु भन्न चाहन्छु। अझ सुध्रो
सानो कुरा, हजुर चाहिँ यसरी समात्दै जाने, सरकारले छोड्दै गएपछि हजुरहरूको गरेको काम के देखियो त?
त्यही त देखेन, यो त अर्थै भएन। भोलि त उनीहरूले त झन् हौसला पऱ्यो नि, एउटा चोर्यो अब तँलाई एकचोटि माफ भनेपछि त उसले दुईवटा चोर्छ, तिनवटा चोर्छ, चारवटा चोर्छ, चोर्ने बानी नै हुन्छ नि त होइन।
यस।
बारम्बार चोर्ने बानी हुने अनि बारम्बार छोड्ने हुँदैन त। अस्तिको भर्खरले त भन्यो नि, तलदेखि माथि इमर्जेन्सी तलदेखि माथि सबै सेट हुँदैन भनिरहेको छ त।
यस्तो गृहमन्त्रीको नाम लिने मान्छे कसरी छुट्यो त अहिले?
खै छुट्यो त, छुट्यो। अब कसरी छुट्यो? प्रमाण त पीडितको मान्छे आएर बोलेको छ, सबै कुरा छ, रेकर्डै छ होइन। होला केही कानुनमा भएन भने के उनीहरूले कानुनको नि एउटा दायित्व हो नि त। अब यसलाई कसरी गर्ने, यसको सबै खोतल्न पर्ने भने खोतल्न पऱ्यो नि त।
अब यो दलाललाई तपाईँहरूले के गर्नुहुन्छ? अब के छ?
अब ब्युरोमा बुझाउने हो फिल्ड होइन, त्यो त अब त्यो सम्बन्धित ठाउँमा पनि अब ध्यान आकर्षण त सरकारले गर्नु पऱ्यो नि त।
ब्युरोले भोलि छोडिदिन्छ, हजुरहरू फेरि अर्को मान्छे खोज्दै हिँड्नु होला।
मानव तस्करी, मानव तस्करी हो है, बुझ्नुभयो नि, मानव तस्करी हो है। त्यो त्यसमा हिजो पनि हालेको छ, अस्ति पनि हालेको छ है। यो सुद्धा 3 जना भयो। अब हाम्रो पहिला विदेशबाट हामीले धेरै कुवेतबाट, होम अस्तिबाट इराकबाट पनि हामीले निकाल्यो मान्छे होइन। एउटा चेलीबेटी हाम्रोमा आउँछ, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको हो हामी चाहिँ होइन। हाम्रो टिम चाहिँ त्यहाँबाट आएको हो। हाम्रो धेरै निवेदन आउँछ, धेरै त्योहरू आउँछ होइन।
खै के छ होइन, खै के कुनै आउँदैन, तपाईँलाई थाहै छ नि यो बारेमा।
अब हामीले मात्र रोकेर रोकिने कुरा होइन कि हामीलाई प्रश्न गर्छ हाम्रो मिडिया टोलीहरूले, के हुन्छ अब तपाईँहरूले चाहिँ के गर्नु। अब हामीले हाम्रो टिमको सोचे अब के भने हामीले एयरपोर्टमा गएर कहिले पनि हामीले चेक जाँच गर्न मिल्दैन, केमा जान हामीले गर्न मिल्दैन। त्यहाँ सरकारी निकाय हुन्छ, सरकारको निकायको मान्छेले त्यहाँ चेक जाँच गर्नु पर्यो होइन। अब हाम्रो निकाय हामीले त्यो नसक्यो। अब हाम्रो टार्गेट भनेको दलाल समात्ने हो। दलाल समाज अलिकति भए पनि कम हुन्छ भन्ने कुरा हो होइन।
अब यस्तोहरू हेर्नु त 2 लाख बिचरा ऋण लिएर मागेको छ यार। 2 लाख रुपियाँ एउटा आफ्नो चेलीलाई उद्धार गर्नलाई 2 लाख मागेको छ। दुईजना चेली अझै 2 लाख अर्को खोजी दिनुपर्छ उहाँले।
होइन, मैले ओके गरेँ पति दाइ एकजना बराबर 2 लाख ओके छ, यसले पैसा लिन आउनु भनेर।
अँ तपाईँलाई यहाँ कुरा सुन्नु, एउटा तपाईँको घरमा चेलीबेटी छ कि छैन?
तपाईँ चाहिँ पीडितको को?
छ कि छैन?
पीडितको फुबाजु पनि हो, म श्रीमान पनि हो।
तपाईँको छ। भोलि अहिले तपाईँको छोरी बेच्यो भने तपाईँको दिदीबहिनी मैले बेच्यो, तपाईँले मलाई के गर्नुहुन्छ ल भन्नु।
पीडितको तपाईँ श्रीमान पनि हो।
हेर्नु, तपाईँहरूको घर पनि
एउटा भदैनी
एउटा
होइन,
पऱ्यो, भदैनीको
यो दुईजना चाहिँ
दलालहरूको घरमा पनि सिसा छ
नाता गोता परेको छ उसलाई,
त्यहाँ एउटा भदै नि पर्यो।
होइन। आफ्नो घरको सिसा नहेर्नु अर्काको घरको सिसामा कहिले पनि ढुङ्गाले नहान्नु होला है, किनकि आफ्नो घरको सिसा पनि हो होइन।
अनि त्यही ल उनीहरू पनि ठिकै छ भनेर भन्ने कुरा गरेँ। होइन, त्यस्तो ठाउँमा जानुहुन्न, नाता गोता परेको मान्छेले कुवेतमा बहिनी तिमी जानुहुन्न, मेरो भान्जी हो तिमी, तिमी मेरो बहिनी हो, नजाऊ
सबै बुझ्नु पर्दैन भाइ। हामीले भोलि तिम्रो चेलीबेटी कसैले बेच्यो भने तिम्रो चेलीबेटीको लागि
भन्नु पर्थ्यो कि
नाता परेको होइन, यो यता न उता बनाएको कसरी नाता हुन्छ?
हामी लड्ने मान्छे हो, बुझ्यो नि?
नाता परेको मान्छे त्यसो गर्छ?
तिमीले हामीलाई रिस्क लिऊ, तिमीले हामीलाई
गर्दैन सही।
यो त पैसाको
रिस्क लिऊ,
पठाउनलाई चाहिँ भनेर।
लागि च्याल खेल, पैसा समाउँछ नत्र होइन
मतलब भएन है। तिमीले हामीलाई रिस्क।
होइन, नाता गोता रहेछ भने त उसले भन्न सक्थ्यो नि त,
तर म यति भन्छु दलालहरूलाई, हामीले बारम्बार दलालहरूलाई
भन्नु कहाँ हुन्छ?
बहिनी जानुहुन्न त्यहाँ।
समातेको छ, रिस्क ल्याएको छ।
खटा आवाज
यदि दलालहरूले हामीसँग रेसिपी लिन्छ भने कि मारेर मार्छ छोर, यदि साहस बाँच्न बाँकी भयो भने त्यो दलाललाई फेरि अझ खोजी खोजी तिनीहरूको कुन ठाउँमा लगेर कसरी गाड्नुपर्छ हामीले पनि जानेको
अब यहाँ यस्तो भनिरहेको सर, हजुरहरूले दलाललाई पिट्नु भने हजुरहरूलाई उल्टो मुद्दा चल्ला जस्तो भयो, मान्छे बेच्नेलाई चाहिँ त चल्ने भएन त मुद्दा।
होइन।
ल सर, किन धक्का गरेर छुटिरहेको छ?
त्यो त लड्ने हो, लड्ने चुप्लाएर बस्छ, यिनीहरूले केस लाग्छ भनेर त छोड्यो भने त ए असरमा छोडेको साँडे जस्तो भयो नि, जसलाई पनि हानिहाल्छ नि होइन। डराएर हुन्छ, समात्नु सक्ने हिम्मत गर्नु पऱ्यो नि, थुन सक्ने हिम्मत गर्नु पऱ्यो नि त होइन। हिम्मत नहुने मान्छे चाहिँ चुरा लाउनु, बरु बुढीको सारी लिनु लगाउनु।
के छ पूर्व सर, यो विषयमा हजुर पनि थोरै बोलिदिनु त, के हो, कसरी चाहिँ हजुरसँग पीडित सम्पर्कमा आउनुभयो, के भयो?
ल भन्नुहोस्, तपाईँले पनि भन्नुहोस् होइन।
यस्तो उहाँ भाइलाई म महासोच भन्ने बुझ्दछु। यो भाइले तपाईँको बिचरा मलाई खोजी खोजी भेटघाट गरेर जुन आफ्नो श्रीमतीले आफ्नो जुन भदैनी हुनुहुन्छ उहाँलाई झिकाउनको लागि पहल गर्नु पर्यो भनेर हाम्रोबाट निवेदन आइसकेपछि ल हामी प्रोसेस गर्दै थियौँ। धन्न हामीले उहाँहरूलाई लेटर पठाएको भए यो कार्य हाम्रो सफल हुने थिएन। मैले केही दिन वेट गरेपछि तत्कालै उहाँले आज बिहान मात्रै दादा मलाई त 2 लाख पैसा मागेको छ एकजनाको लागि, एकजना चाहिँ तपाईँले कसरी हुन्छ निकाल्ने कुरो भयो। मैले किनभने हामीले एमबिसीबाट दलालहरू सम्पर्क दिन्थ्यो, एमबिसी मार्फत झिकाउनु भन्ने कुरा भइरहँदाखेरि चाहिँ अनि उहाँ दादा एकजना अर्को भदैनीको लागि 2 लाख पैसा मागेको छ, दिने कार्य के कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले म क्युआरबाट दिनु दादा, म पैसा लिएर आउँदैछु भने चाहिँ पैसा नदिनु, पैसा क्यास लिएर आउनु, कहाँबाट ल्याउनु भने सुन पसलबाट निकालेर दादा सुन पसलले मलाई पैसा दिन्छु भनेको छ, मैले ऋणमा खोजेको छु भन्ने कुरा आएपछि अनि मैले सुन पसलबाट पैसा क्यास ल्याउनु, क्यास दिँदा रङ्गे हात पैसा रङ्गे हात पक्राउन सक्छौँ हामी, उहाँले पैसा दिएपछि हामी चाँडै सुन्नुहुन्छ। पञ्चुसी पार्क यहाँको जुन जोरपाटी पञ्चुसी पार्कको लोकेसन दिएर त्यहाँ आउनु भनेपछि अहिले त्यो दलालले हामीले पक्राउन सफल भएको हो। अनि बिचरा उहाँले के भन्नुभएको थियो, दादा त्यो पैसा मैले लिएर त के अरे फेरि फिर्ता गर्न सकिन्छ नि भन्ने कुरा पनि थियो। उहाँलाई डर के थियो, त्यो पैसा लिएर फरार हुन्छ भन्ने डर थियो। चिन्ता गर्नु पर्दैन, हामी चाँडै सुन्नुहुन्छ, तपाईँ पैसा ठाउँको ठाउँ पैसा आउँछ भन्ने कुरा थियो। अहिले उठेर बोल्नुहोस् न।
हजुर, म जे काम गर्नु पर्ने उहाँ दादासँग सल्लाह लिएर
तपाईँहरू उठ्नु त, तपाईँहरू
उठ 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 उठ
गर्छु।
उठाउनुपर्छ उसलाई नि।
उहाँ दादासँग सल्लाह लिने,
उठाइ फेरि मैले फेरि दिन्छु नि तपाईँको
त्यहाँ
मैले
फेरि
बाहिर राखौँ भन्नु,
सल्लाह लिन्छु दादासँग, म जे काम परे पनि
होइन है। नलानु पनि माग्नु त त्यहाँ म के पनि गर्दैन।
होइन हामी पिट्दैनौँ के उसलाई।
कसले पठायो त पैसा?
उहाँ दादासँग सल्लाह गरेर सबै कुराहरू मैले उहाँ दादासँग सेयर गरेर यसो यसो गर्नु पऱ्यो भाइ, उसो उसो गर्नु पऱ्यो भाइ भनेर उहाँ दादाको सल्लाह अनुसार मैले काम गर्दै गएँ।
किन लिन आयो? कसले पठायो पैसा लिन आयो? बस बस, उठ उठ, तिमीलाई के पनि हुँदैन। फेरि हेर, फेरि भाइ फेरि अनि फेरि त्यो त खोला चाँडा त्यो जान फेरि तिम्रो मान्छे झिकाउन तिमीले कसलाई पठायो त्यो मान्छे त्यो घर दियो छैन
यता जोसिया फेरि सिकाउनलाई भन्दाखेरि उहाँले भन्नुभयो 2 लाख, दुईजनाको 4 लाख, ओके म पैसा दिन्छु, जसरी
अर्को मानिस छ,
अरू कहाँ छ? को आएको?
हुन्छ सकुशल मान्छे आउनु पऱ्यो,
पैसा लिएर आइज। म
यहाँ ल
बोल्दै हुन्छ
जसरी हुन्छ सकुशल मान्छे आउनु पऱ्यो भनेर मैले उहाँलाई भने। ओके छु, म दुईजनाको म 4 लाख दिन्छु भने। अहिले एकजनाको पैसा लिन मैले मसँग पैसा थिएन, मैले उहाँ सुन पसलबाट ऋण ल्याएर मैले गरेँ।
मिलाइदियो। पिट्ने काम चाहिँ नगरौँ, यसलाई कानुनले गर्छ। अब नि यो तिनचोटिमा नि कानुनले गरेन भने
सुन पसलले पनि अझ उहाँलाई क्यास नदिने, क्युआर दिने, क्युआरबाट दिने भन्ने कुरा थियो अरे। अनि मैले क्यास ल्याउनु जसरी पनि भन्दाखेरि उहाँले ल हुन्छ भन्नुभयो। तर हामी बारम्बार हामी सरकारलाई भन्ने गर्छौँ कि यस्तो दलालहरूले किन छोड्नुहुन्छ। हिजो पनि तपाईँ त्यत्रो हामीले गृहमन्त्रीसम्मको हाम्रो पावर छ, हामीले जुन तपाईँको बोर्डिङ पासदेखि लिएर हामीले सबैलाई चाहिँ पैसा पाएर हामीले झिकाउनुपर्छ भन्ने जुन दलाल थियो आफूले भनेको थियो, तर ऊ अलिकति झ्यापमा थियो, तर सत्य कुरो बोलेको थियो। ती दलाललाई पनि त्यहाँ ब्युरोमा पुगेर चाहिँ एउटा साधारण तारिकमा त्यो मान्छे नेपाली जुन ओमनमा फसेको चेलीलाई नेपाल झिकाउने शरतमा चाहिँ छोडेको अवस्था छ। यो एकदमै गैर कानुनी भन्छौँ हामी। नेपाल सरकारको ध्यान गएको छैन यसमा।
त्यो गहना झिकेर झोलामा हाल्न लाउनु, अहिले हराउला फेरि।
पक्कै पनि उहाँ त्यो जुन दलालले भनेको जस्तै गरेर हरेक ठाउँमा सेटिङ मिलेको छ।
के सानो
हामी ब्युरोलाई सेटिङ ब्युरोमा पनि हामीले सेटिङ भन्ने भन्दैनौँ, तर ब्युरोको पनि के
खोलेर झोलामा हाल्नु भन्नु क्या।
ए भाइ, चेन सबै उसको झोलामा खोलेर हाल।
हात छ जस्तो हामीलाई लाग्छ। किनकि ब्युरोमा पनि यस्तो रङ्गे हात भेटेको पनि किन छोड्छौँ त?
त्यो गर
हामी दुःख गरेर अघि राजसरले भने जस्तै हामी अनेकौँ बात गरेर हामी दुःख गरेर हामी पक्रिन्छौँ, हामी कानुनमा बुझाउँछौँ। यदि कानुनमा बुझाउँ भने त हामी भन्छौँ अझ हामी एउटा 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 नेपालमा एउटा सङ्घ खोलेर त्यो सङ्घबाट चाहिँ एउटा जेल बनाऊ, यस्तो दलालहरू आजीवन जीवनमा कारावास गरौँ, हामी यो भन्छौँ।
कारावास।
तर यो एकदम साधारण देखियो। साधारण हुनुको मतलब यो हो कि पक्कै पनि उहाँले पनि मिलुमतमा केही न केही त्यहाँ कमिसन खाएको होला र पो सानोतिनो तारिकमा छोडेर मान्छे झिकाउने कुरा छ। उसले त मान्छे झिकाउँछ त भनेको हो नि त, तर झिकाउनु पठाउँदाखेरि फ्री भिसामा पठाउने, झिकाउँदाखेरि ऊ एकजना बराबर 2 लाख रुपियाँ पैसा खाने, यो एकदमै निन्दा छ। हामी घोर भर्सन गर्दछौँ। भोलि दिनमा उसले पनि नछोडियोस् भन्न चाहन्छौँ हामी।
ठिक छ, पुलिस बोलाएर पठाउँदा राम्रो होला होइन?
पुलिस बोलाउने हो, पठाइदिनु।
पुलिसले खबर गरिसकेको छ, यहाँ लोकेसन दिएको छैन मैले। अहिले पुलिस फेरि हामीभन्दा अगाडि पऱ्यो भने हामीले यो कार्य गर्न नपाउला भनेर, किनकि दलालहरूले हामीले फेस पब्लिक गर्नु पऱ्यो नि त।
हो किन
हामी बारम्बार भनेको गर्छौँ, पैसाको लोभ, के पैसाको लोभमा पासपोर्ट बनाइदिन्छु भन्दैमा कोही चेलीहरू नपरुन्, कोही चिज नफसुन् र यस्तो दलालहरूको हातमा परेर बिचली भएर खुट्टामा हाजिर बसेको रेकर्ड हामीसँग दिनौँ दिन हुन्छ।
हो नि।
रातको 4 बजीसम्म च्याट गरेर बस्छौँ ताकि ती चेलीहरूलाई चाहिँ मन अलिकति मलम शान्ति मिलोस् भनेर। जति पनि चेलीहरू बिथल्ली भएर बसेको छ, जति गुहार पनि एजेन्टले जेसुकै होस्, जे पनि जेसुकै होस् भनेर चाहिँ एकदमै इग्नोर गरेर मुख छाडेर बसेको अवस्था छ। यी उहाँले पनि मैले कल गर्दा कल रिसिभ नगरेपछि यो भएको अवस्था छ।
त्यो मान्छे हामी समात्छौँ,
यसरी दलालहरूलाई
उहाँले उठाउनु भएन।
तिमी तलको मान्छे हो भने तिमीलाई बरु हामी है, तिम्रो मान्छे
फोन उठाउँदैन, तपाईँ फोन उठाउँदैन, हामीले ब्लक हाल्छ। यसरी पैसा मागेको अवस्था छ। यसरी इलिगल रूपमा पठाउने, इलिगल रूपमा पैसा लिने, यो कार्य बन्द गरोस् र दलालहरूलाई कारबाही गरेर 14 वर्ष, 18 वर्ष, 20 वर्ष जेल खोजेन भने यो कार्य कहिले समाप्त हुने छैन।
अहिले फोन गरेर आउने
अस्ति एकजनाले चाहिँ झापाको मदन खरेल भन्नेले दलालले भने जस्तै गरेर यो गर्यो भने पक्कै पनि दलालहरूको झन् प्रशोधन हुनेछ।
अहिले कहाँ
प्रशोधन इन्डिङ हुनको लागि चाहिँ दलालहरूलाई कारबाही हुन आवश्यक छ र आजीवन कारबाही हाल्न र 14 वर्ष जेल हाल्न अति आवश्यकता छ।
यिनीहरूसँग आएको एउटा त भाइ थियो होला नि हो, यसलाई भाइ यिनीहरूले गर्छ।
गोपाल दाई, यो विषयमा हजुर के भन्नुहुन्छ? यस्तो थोरै दाइको दुईटा कुरा सुनाउनु,
अब हेर्नुहोस्, अब यस्तो विषयमा हामीले अब साथीहरूदेखि लिएर सारा हाम्रो अब यो रेस्क्युले होइन, अब यो महासङ्घले अब धेरै कुराहरू गरेका छौँ गर्न चाहिँ।
थोरै चर्को बोलिदिनु होला है।
तर एउटा कुरा अस्ति भर्खरकै पनि ताजा ताजी कुरा अब हुन त उसले अलिकति मापसी पनि गरेको थियो, तर अहिले हाम्रो पूर्वजीले भन्नै हाल्नुभयो, उसले जति बोल्यो भित्र आत्मीदेखि सत्य बोल्यो, तर किनभने अलिकति ऊ मापसी गरे जस्तो भयो भने मेरो लिङ्क चाहिँ गृहमन्त्रीसँग छ, तपाईँहरू धेरै कुरा किन गर्नुहुन्छ, मैले चाहे उसलाई पनि गर्न सक्छु भनेकै जस्तो कुराहरूले चाहिँ हाम्रो के भने व्यवसायदेखि लिएर मेन पावरका साथीहरू चाहे जोसुकै होस् ले पनि यस्ता अलिकति घटलाग्दो कुरो, यस्तो आफ्नो चेलीबेटीलाई बेचबिखनको कुरो, एउटा यस्ता अराजकता जस्तो कुरालाई चाहिँ यसलाई अलिकति प्राथमिकतामा राखिदिनु पर्यो।
तिम्रो मान्छे यहाँ छ अहिले नजिक, तिमीसँग को आएको छ? तिमीहरूले हो, तिमीहरूले किन फुसुल फुसुल गरेको त?
म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले यही मिडियाबाट अहिले हालसालै भर्खरै हुनुभएको हाम्रो आइजिपी साहबलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आफ्नो आम नेपाली चेलीबेटीलाई बेचबिखन गर्दाखेरि हामीहरूले रेस्क्युवालाले महासङ्घले एउटा कारबाहीको लागि पक्रेर कति अनुसन्धानबाट प्रहरीले अनुसन्धान गर्नुपर्ने ठाउँ रेस्क्युले गरेको छ, महासङ्घले गरेको छ, त्यसलाई पनि लगेर हामीले फेरि ब्युरोलाई चाहे जुनसुकै अनुसन्धानमा बुझाउँदा पनि यसलाई सत्य तथ्य यथार्थ निष्पक्ष के हो, आफ्नै चेलीबेटी सम्झेर यसलाई हो होइन भन्ने फाइनल्ली तपाईँको कारबाही गरिदिनु पर्न चाहिँ म अहिले भर्खर हुनुभएको आइजिपी साहबलाई पनि म अनुरोध गर्न चाहन्छु। र अन्य हाम्रो यो हामी चारजनाको मात्रै, हाम्रो पूर्वजीको, राजुजीको, हाम्रो मिडियाकर्मी दाजुभाइको मात्र होइन, आम नेपाली दाजुभाइको पनि यो सवाल हो। आफ्नो देशैभरिको चेलीबेटीलाई बेचबिखन गर्नु राम्रो होइन, उपयुक्त होइन। यो त हेर्नुहोस् आफ्नो एउटा ठुलो अपराधै हो। अब अस्ति हामीले पनि देख्यौँ, अब पठाउने बेला फेरि भिसा फ्री टिकट भन्दा रहेछन्, आउने बेला 3 लाख 2.5 लाख रुपियाँ गरेको हामीले अस्ति एयरपोर्ट पनि तपाईँ हामीले नै उद्धार गरेर घर पठाएका हौँ। तर यस्ता चाहिँदा नचाहिँदा गतिविधिलाई आफ्नै चेलीबेटी सम्झेर छातीमा हात राखेर पनि यसको अन्त्यको लागि सबैले एकजुट भएर साथ दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल अब पुलिसलाई बोलाउनु,
पुलिसलाई फोन गर्नु न, मलाई फोन चाहियो, फोन दिनुहोस् त, फोन दिनु मलाई। ल ल ल फोन
100मा फोन गरौँ त। ल 100मा।
एकैछिन अझ अब एकैछिन
पुलिस क्याम्प लाग्छ।
ए भाइ, उहाँको केही भनाइ छ सुन्न?
होइन, त्यो हुन्छ, त्यो अब ठाउँमा लानेहरूलाई ठाउँमा बसेर कुरा गर्ने है।
ए उहाँले केही बोल्नुहुन्छ कि उहाँको आफ्नो केही छ भाइ?
तपाईँको केही छ?
दुईटा कुरा भन्नुहुन्छ भने
तपाईँले गरे हो?
भन्नुहोस्,
सुवर्ण अवसर।
नाम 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 तिमीले आफूले बेचेको या अरूले गरेको?
ल ल भन्नुहोस्, गल्ती तपाईँको हो?
बोल्छ, दुईटा कुरा उहाँले नै बोल्नु मिल्छ।
कसले नाम भन, यहाँ नाम भन,
नाम के हो सबै सोध्नु पर्यो नि, कस्तो कुरा अरे।
नाम भन्नुहोस् मिडियामा।
नाम
ए भाइ,
भन्नु।
ल भन्नुहोस्,
अनि अब हामी जोरपाटी चोकैमा छौँ।
तपाईँले राम्रोसँग दुईटा कुरा बताउनुहोस्, तपाईँलाई केही हुनेवाला छैन।
यहाँ एउटा मान्छे ओसार पसार गर्ने दलालले पक्राउ गरेको छ, रङ्गिया पक्राउ गरेको छ, पैसा लिइरहँदाखेरि यहाँ पठाइदिनुहोस् है, जोरपाटी चोकैमा।
उहाँको नाम, तपाईँको नाम के हो उहाँहरू सबलाई जानकारी गराइदिनुहोस्।
Thank you, धन्यवाद धन्यवाद।
नबस्नु नबस्नु मात्र खोज्नु नखोज्नु र तपाईँलाई हामी अहिले तपाईँ किन लाज मारेको?
पुलिसले बोलायो भर्खरै।
को छ तपाईँको मान्छे, त्यसको नाम लिनु, त्यसले गर्ने हो।
मुन्टो उता उता किन फर्काएको? अहिले पैसा लिने बेला यता मुन्टो फर्काउनु भयो,
भोलि तिम्रो टाउको छ भने त्यो टाउकोलाई पनि तान होइन।
अहिले उता फर्काउने।
अब
तपाईँ
को छ ल नाम भन्नु।
त्यो माथिको मान्छेलाई ल्याऊ है।
सही सलामत बताउनु न, बरु गल्ती गरेँ आइन्दादेखि गर्दैन, अरूलाई पनि नगर्नुहोस्, मेरो फलानु नाम भन्नुहोस् यहाँ।
हो
ल मिडियाको सामु त खुलेर बोल्नु पर्यो नि त।
हो,
त्यो मान्छे तिमीलाई जसले पठाएको हो त्यो मान्छेलाई हामीलाई चाहियो, त्यो मान्छे चाहियो। हाम्रो पीडितको दुईजना चेलीहरू हाम्रो उता छ, त्यो मान्छेले उद्धार गर्नु पर्यो होइन।
उद्धार हुनु पर्यो। यो मात्र नभएर अरू कतिजना चाहिँ फसिरहेको छ, कतिजना रुइरहेको होला,
तिमीहरूले कतिजना पठाएको त्यो सबैलाई तान।
हो, कति मान्छे पठायो
तान्नु पर्यो।
तपाईँको कारणबाट अरूले पनि भोलि
अहिलेसम्म?
अहिलेसम्म कतिजना पठायो त्यो सबै हामीले निकाल्नु पर्यो।
यस्ता घटना नघटाओस्, तपाईँले खुलेर बोल्नुहोस्। म गर्दिनँ, मैले एक फेर अनुदानमा गरिहालेँ भनेर बताउनुहोस्।
उहाँको श्रीमती उहाँको बहिनी बहिनी दुईजना पैसा दिएर उ गरेको, पैसा दिएर गरेको।
उहाँको श्रीमती र भदाइ नि।
अलि
ल ल भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् त यहाँ।
नाम
तपाईँको फेरि नाम झुट बोल्नु भने तपाईँको आइडी हेर्छौँ नि।
हामीलाई थाहा छ, सबै कुरा थाहा छ, तपाईँको सबै डाटा थाहा छ है, तर तपाईँ आफैले स्वयं आफैले भन्नुहोस् है।
ल भन्नुहोस्।
पासाङ तामाङ होइन त?
तपाईँ घर
घर कहाँ हो? यहाँ खुलेर भन्नु नि, यता हेरेर दाजुभाइपट्टि हेरेर।
तपाईँ घर सिन्धुपाल्चोक कुन ठाउँ? हजुर
मेलम्ची।
मेलम्ची।
कहाँ बस्दो रहेछ?
तपाईँलाई यस्तो कार्य गरेको कति भयो?
कति भयो मान्छे पठाउनुला?
होइन, मेरो मान्छे फसेको छ भनेपछि फेरि भिसा पठाएपछि फेरि
टेन्सन लिनु पर्दैन, तिमीलाई जहाँ लान्छ उहाँले तपाईँले पठाएको मान्छे को छ त्यसलाई झिकाउनु पर्यो, त्यसलाई समात्नु पर्यो।
झिकाउनु त सक्नु
त्यसपछि तपाईँ निर्दोष छ तपाईँलाई कानुनले छोड्ने, तर जसले पठाएको त्यो मान्छे तपाईँले देखाउनु पर्यो। तपाईँ पैसा चाहिँ लिन आउनु सक्ने, अनि जसले पठाएको मान्छे दिन सक्दैन।
त्यसो होइन
को मान्छे?
ए भाइ, तपाईँले अब सही सलामत तपाईँको कारणबाट आइन्दादेखि हाम्रा चेलीबेटीलाई अबदेखि कसैले पनि यो फिरौती रकम नि नमागोस्, फेरि भिसा फेरि टिकटमा पठाएर आउँदाखेरि हामी निकालिदिन्छौँ झिकाइदिन्छौँ भनेर यस्तो पैसा पनि नमागोस्। तपाईँकै कारणबाट आम मिडियामा जानकारी गराइदिनुहोस् कि अब आइन्दादेखि मैले अन्जानमा गरेँ, गल्ती गरेँ, अब कसैले पनि यो काम नगरौँ भनेर तपाईँले खुलेर राम्रोसँग बोल्नुहोस् त। ल तपाईँले भन्नुहोस्, तपाईँ नलजाउनुहोस्, तपाईँलाई मैले राम्रो चिनेको छ। तपाईँलाई हामीले केही पनि अहिले भाइहरूले हान्छ नि, फेरि हामीले भन्यो भने जोगाएर राखेको छु, हेर्नुहोस् यहाँ भाइहरू, हेर्नुहोस् यहाँ, छोडिदिनुहोस्, हामी हान्छौँ भनिराखेको छ नि यहाँ, हामी हान्न दिँदैनौँ। तपाईँ सही सलामत
हुन त एउटा म के भन्छु, कानुनले गरेको हिजो अस्तिको त्यो दुईटालाई छोड्यो नि, त्यो अनुसारले त खास हामीले बाटो मोट्ने गरेर पिटेर छोड्नु पर्ने अवस्था खास त्यो देखियो। हामीले कानुनले
तिमीलाई मैले पिङ्गला स्थानमा भेटेँ योभन्दा 2 वर्ष अगाडि, तिमी हो होला है।
कारबाही गर्ला कि भने हामीले कानुनलाई जिम्मा लगाइदिएको हो, तर कानुनले
अब हो भन्छ त अहिले यस्तोमा
होइन, त्यो 20-20 हजार लिएको काण्डमा म जाँदाखेरि 20-20 हजार लिएको छ, के अरे 6 जना केटासँग 20-20 हजार, 1,20,000 लिएको पैसामा।
हो, त्यस्तोमा
सिन्धुपाल्चोक पाल्देङ के अरे पाल्देङ तामाङ होइन?
पैसा देखाउनु अहिले, पैसा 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 देखाउनु, पैसा देखाउनु त्यहाँ भिडियोमा। यता पनि अनुहार देखाउनु, अनुहार देखाउनु।
पाल्देङ भने होइन?
अब यसो गरौँ न, के अरे यो हजुरले उहाँको मान्छे निकाल्छ भनेर लिनुभएको रहेछ, लिनुहोस्।
हो,
अहिले थुक लगा लगा गर्ने थियो, थुक सुक्यो।
होइन,
अहिले पैसा गर्नलाई थुक सुक्यो, अहिले त पैसा आउँदा थुक आएर त्यो गरिरहेको थियो।
पैसा समाउ ल, झोलामा समाइदिउँ ल भाइ।
सुन, तपाईँले पहिला सुरु पैसा कति लियो? खोइ त तपाईँले हिम्मत भयो? अघि उहाँ सिङ्गल हुँदाखेरि त लिनुभयो, अहिले लिनु भएन त।
यस्तो अहिले त पैसा देख्ने बित्तिकै थुक आयो त थुकले गर्ने हो। अब हामी आयो थुकै सुक्यो, पैसा कसरी गर्नु त अब, होइन?
तपाईँले पहिला बेच्दाखेरि पनि पैसा आएन, लिँदा पनि पैसा आएन।
होइन, म सोझो थिएँ, म ओके दादा भने, दुईजनाकोमा 4 लाख रुपियाँ दिन्छु भने ओके भाइ भने, ल आउनु न त पैसा लिनु मैले भने। फसेको चेलीलाई उद्धार गर्न सक्नुहुन्न भने नि,
कुरा तपाईँको यहाँ कुरा तपाईँको उहाँसँग भइरहेको
त्यो फसाउनु छ है मसँग भन्ने सोध्नु पऱ्यो नि त, यस्तै काम गर्नुहुन्छ
होइन, अहिले मिडियाहरू सबै
ल बाहिर छोडिदिनु त।
होइन, तपाईँले जाने जाने अन्जानमा गर्नुभयो। अब तपाईँले यहाँ हाम्रो साथीभाइलाई के भनिदिनु पऱ्यो भने आइन्दादेखि मैले नि अन्जानमा गरेँ, अब कसैले पनि नगर्नु होला तपाईँले राम्रोसँग बताइदिनु न यार।
त्यो त भन्नु पऱ्यो नि त। त्यो भन्नु 14 वर्ष जान्छ यो मान्छे त्यसो गरेन
अघि लजाउनु भएन, अघि तपाईँ त्यत्रो हाँसेर खुसी
अब तपाईँ यो काम गर्नुहुन्न नि?
अब कसम गर्दैन।
त लिन आएको भए लिनु पठाउने चाहिँ को हो?
नाम के हो?
लिनु पठाउने चाहिँ को हो त?
भनिदिनुहोस्, हामी उसैलाई खोजी गर्छौँ, तपाईँलाई छोड्छौँ।
चोर भनेर देखाउने एउटा चोर एउटा भयो कि
होइन, पैसा पठाइदिनु उहाँसँगै हुन्थ्यो होला नि, उहाँसँगै हुन्थ्यो, सधैँ पैसाको कुरा फोनमा कसो हुन्छ हजुर?
अब उहाँसँग उहाँलाई चिनेको, उहाँसँग भएको।
तर छ नि
अब उहाँले अर्को नाइके चिन्नु भयो भने
पहिला पठाउँदाखेरि नि यसले
होइन, उहाँले तपाईँले भन्नुहोस् बाबु, तपाईँको मेन बोस को छ होइन, त्यहाँ पछाडि हामी तपाईँलाई उ गर्छौँ।
पासाङ तामाङ भन्ने सिन्धुपाल्चोकको चाहिँ मसँग चारजनाको उजुरी आएको छ है, तर नम्बर फरक फरक छ। उहाँ नै
फरक छ नि, व्यक्ति फरक छ नि, यो हुलिया फरक छ नि।
अरू नम्बर पनि छ कि मसँग?
नम्बर छ, तपाईँको नम्बर नै छ, तपाईँको हुलिया छ, तपाईँको फुल एड्रेस भन्नुहोस्। अबदेखि सबलाई सचेत गर्ने गरी बोलिदिनुहोस् न यार। तपाईँ कस्तो यतिको कुरो बुझिया मान्छे, आज त तपाईँ पर्नुभयो, तर अब आइन्दादेखि यस्तो दाजुभाइले कसैले यो काम नगरौँ है। हाम्रो आफ्नै एउटा चेलीबेटीलाई बेचबिखनको लागि, फिरौतीको लागि यस्तो अन्याय अत्याचार नगरौँ, रगत बेचेर खानु हुँदो रहेछ भनेर यहाँ खुलेर यहाँ सबै साथीहरूलाई तपाईँले राम्रोसँग भनिदिनुहोस्। तपाईँपट्टि हामी नभइकन तपाईँ मोहन बोस बताउनुहोस्, तपाईँ बोसको हो, कसले पठाएको हो, कतिमा बार्गेनिङ गरेको थियो, तपाईँले कति पाउने हो, डिटेल बताउनुहोस्, अनि तपाईँलाई हामी छोड्छौँ। ल
हो,
ल मेन कुरा ल भन्नुहोस्, यता फर्केर राम्रो स्पष्ट बोल्नुहोस्।
कसले पठाउनु ल भन्नुहोस्। तपाईँले कसले पठाएको पैसा लिनलाई अहिले? साथीको नाम के हो?
नाम भन्नु न।
साथीको नाम के हो?
साथीको नाम के हो?
बस्छ भन्छ कि बस्छ, फेरि बस्छ नभन फेरि
त्यो साथीलाई पनि
बस्ने त कुरा नगर, बस्ने गरी हान्छ नि।
एक दुई झापर हान्नुपर्छ त्यसलाई।
ल साथीको नाम के हो?
होइन, फोन लगाउने बित्तिकै यिनीहरू भएको छ।
साथीको नाम के हो?
यसलाई समातेर कहाँ बस्छ यसलाई
पहिला बोल्नु दिन्न दाइ।
अहिले हामीले
एकदम राइट।
तपाईँ समाउनु
नराम्रो
यसलाई हामीले पिट्यो भने, यसलाई हामीले पिट्यो भने हामीले चाहिँ कानुन तोडेको जस्तो हुन्छ।
तपाईँ समाएर भन्नु तपाईँलाई केही पनि गर्दैन, तपाईँ खुलेर बोल्नु नि भाइ।
कानुनले ड्याङ कि ड्याङ हान्छ, अनि त्यहाँबाट
पिट्नु हुँदैन। पुलिस पनि आयो कि यहाँ?
यता राम्रो छ, यति इज्जत गर्दैन बोल्दैन यार।
ए अहिलेसम्म फेरि सुरक्षित छ है, अहिलेसम्म सुरक्षित हो नि।
अनि अहिले भाइहरूको हात परेको छैन, हामीले हात हाल्न दिन्न।
पैसा
भाइहरू अहिले
हामीले फेरि त्यो पैसा ठाउँमा छ, तै पनि त्यो पैसा झ्याउ हुन्छ फेरि।
हात चिलाएर बस्यो भने त तपाईँ राम्रो बोल्नु।
यो
पैसा खली हाल्नु, पैसा
पासाङ है, आफू पनि पासाङ, पैसा माग्ने अनि पासाङ।
पैसा ठिक ठिक ठिक। पुलिस पनि आउनु भएछ। ल धन्यवाद।
ल आउनु यहीँ होला यहाँ।
आउनुहोस् न, मैले फोन गरेको थिएँ, उहाँ चाहिँ यता हुनुहुन्छ, लरी पनि आइसक्नु भएछ। उहाँलाई अब बिरोमा लाने कि हजुरले? बौद्ध हो हजुर, यहाँबाट जोरबाट।
ल यहाँ सर,
उहाँलाई चाहिँ मान्छे उद्धार गर्छु भने
यो उहाँको मोबाइल है, म यो तपाईँको हातमा दिँदैछु होइन, यो तपाईँले राख्नु। अब उहाँलाई कति पछि तपाईँले दिनु होला, उहाँको फोन है यो है। अनि फेरि यसलाई फोन गरेर पनि हुन्छ।
होइन, हामीलाई जानकारी नदिकन उहाँलाई नछोड्नु होला। म आइजी साहबसँग कुरा गर्छु है। मैले अहिले मिडियामा पनि बोलेको छु, म आइजी साहबसँग कुरा गर्छु, डिएसपी साहबसँग कुरा गर्छु।
कृपया मान्छे पठाउनु, दलाल भन्नुहोस्, एजेन्ट नभन्नु है, दलाल भन्नुहोस् है। एजेन्ट त भन्दै नभन्नु, दलाल भन्नु।
पैसा पठाउने चेलीबेटीलाई बेचेर फिरौती माग्ने पक्रा
यस, फिरोज माग्यो, फिरोज माग्यो,
अनि एजेन्ट भन्ने शब्द अलि राम्रो देखिन्छ होइन, एजेन्ट नभन्नु, दलाल चाहिँ भन्नु है, दलाल है, दलाल हो, दलाललाई नै त्यो दलाल।
एजेन्ट भन्नु दलाल भन्नुपर्छ। हजुर हजुर, एजेन्ट भन्नु हुँदैन, दलाललाई दलालै भन्नु पर्यो नि।
दलाल दलाल हो।
अनुसन्धान गरेर ठोकेपछि
फेरि अब भिन्नता
सबै थाहा छ भने यो एउटा ठुलो सञ्जाल छ क्या उहाँहरूको।
हो छ,
एउटा हेर्दाखेरि यो त भर्खरको सानो भुर्किया माछा मात्र हो यो।
यस्तो नेपालीले नेपालीले बेचेर खान्छ।
हो, यसको अन्त्य गर्नको लागि हामी सबले लागि पर्नुपर्छ हल्लो साहब होइन। अब ल तपाईँलाई हामी जिम्मा लायौँ, उहाँलाई के के जानकारी हुन्छ त्यो
है।
यस्तो होइन नि,
हजुरले हामीलाई अपडेट गराएर हो पूर्वजी
होइन, पिटपाट चाहिँ कसैले पनि नगरौँ, अब कानुनको हातमा दिएको छ हामीले होइन, कानुनले
हामीलाई जानकारी चाहिन्छ।
नेपालीले नेपाली
जानकारी चाहिन्छ
हो।
कसरी बेच्ने?
है।
बेचेर पनि फर्काउनलाई 2 लाख पैसा लिएको अघि पैसा गर्दै गरेर भेटेको हामीले।
होइन, बेच्दा पनि पैसा, ल्याउँदा नि पैसा क्या, दुईतिरै हानिदिने।
पैसा पैसा।
हाम्रो अनुसन्धानले जे देखाए पनि साहब हामीलाई जानकारी गराएर
है।
उहाँको
एकचोटि उहाँ ल तपाईँ जानु,
सँगै आउँछ, हामी सँगै हुन्छ नि।
हामी कहाँ लाने साथीभाइ
तर अहिले कहाँ लाने भन्दा?
सुन भनिदिनु है, सुन उहाँको सुन छ के ऊ घाँटीमा, घाँटीमा सुन छ भनिदिनु, हरायो भने फेरि।
कहाँ छ सुन? सुन्नुहोस् न, है यो छ अहिले फेरि हराउनु फेरि त्यो अलिकति त्यो भन यो झोला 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 राख्नु।
यो एकचोटि खोलिदिनु त,
हामी
ए हल्ला
है,
यो खोलिदिनु, यसलाई राम्रोसँग बाँधिदिनु, यताबाट खोलिदिनु, यता खोलिदिनु।
किन किन
पुरा अनुसन्धान तपाईँले गर्नु,
अनि
झोल
तपाईँ
यो अलि तल
ए झोला भित्रमा
उयो गर्नुहुन्छ उहाँले। ल केही छ भने हेरौँ।
ठिक
होइन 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 होइन, अनि यो बोक्नुहोस्, यो बोक्नुहोस्,
ल तपाईँको रबरमा खोलौँ न।
उता उ गरौँ भनेर।
यो बोक्नुहोस्।
कति कति टाढो हो, कति टाढो, कहाँ लाने? नभए हिँडेर लैजाउँ ल, यति
हिँडाएर लाने नि, गाडीमा त होइन।
ल जाउँ ल जाउँ छ बाटो छ, बाटो छ।
कहाँ यहाँ बाटो छ यहाँ?
गाडीमा होइन है साहब।
यो कसको बाबु हो?
होइन, ठिक छ, यति ल।
ल ल ल
मान्छे बेच्ने दलाल आयो, मान्छे बेच्ने दलाल, पैसा पैसा। मान्छे बेच्ने दलाल आयो, मान्छे बेच्ने दलाल, हेर्नु ल। मान्छे बेच्ने दलाल यो भित्र होला, यहाँ होला, यहाँ होला,
होइन, पठाउने पनि यही रहेछ, फेरि पैसा माग्ने पनि यही रहेछ क्या।
यो भित्र होला, यो भित्र, यो भित्र,
जोरपाट चौकी यहाँ रहेछ, भित्र त मिल्दैन,
भित्र खिच्न मिल्दैन है साथी।
यो भित्र क्यामेरा मिल्दैन, यो बाहिर यहाँसम्म मात्रै हो। ल ल ल ल ल ल ल फाइनली हामीले दलाललाई लैसकेको छ। दलाल।